परिश्रमले फल दिन्छ, त्यसैले नै जीवन साकार हुन्छ। जीवन एक सङ्घर्ष हो, सङ्घर्षले नै सफल जीवनको आकार दिन्छ।
नमस्कार अनि अभिवादन। एउटा फरक प्रस्तुतिमा म उमित बागचन। रेडियो कार्यक्रम जीवन एक संघर्षको 23औं श्रृङ्खला लिएर सदाझैं आज पनि उपस्थित भइसकेको छु। दलित समुदायका महत्वपूर्ण व्यक्तिहरू जसले आफूलाई समाज र देशको नाम उच्च राख्न सफल मात्र भएका छैनन्, देशकै उच्च स्थानमा पुग्न सफल भएका छन्। त्यस्ता व्यक्तिहरूको संघर्ष र सफलताको कुरा प्रस्तुत गरिने रेडियो कार्यक्रम जीवन एक संघर्ष काठमाडौँमा हेडलाइन 9 म्युजिक एफएम, पोखरामा सुनौलो एफएम, विराटनगरमा कोशी एफएम, जनकपुरमा रेडियो टुडे, नारायणघाटमा सिनर्जी एफएम, बुटवलमा रेडियो लुम्बिनी, दाङको लमैमा हाइवे एफएम, सुर्खेतमा रेडियो भेरी, धनगढीमा रेडियो पश्चिम टुडे र महेन्द्रनगरमा कञ्चनपुर एफएमबाट हरेक सोमबार साँझ यसै समयमा प्रसारण हुने गरेको छ। यो कार्यक्रम जातीय विभेद उन्मूलनका लागि वकिलहरूको राष्ट्रिय अभियान ल्यान्ड काउट नेपालद्वारा उत्पादन गरिएको हो। संघर्ष जीवनको यथार्थ हो, तर संघर्षलाई पीडादायक बनाउँछ अपमान, घृणा र तिरस्कारले। नेपालमा अझ पनि ठूलो संख्यामा यस्ता मान्छेहरू छन् जसलाई मान्छे सरह व्यापार पनि गरिन्न। त्यस्ता कैयौं जिन्दगीहरू आरनमा खिन्छन्, कतिपय लुगा सिलाउने कलमा घोटिन्छन्, तर केहीले बिडो उठाउँछन्, आफू आफ्नो समुदाय र समाजलाई विभेद र अन्यायबाट मुक्ति दिलाउँछन्। देश होस् या प्रदेश, अनवरत रूपमा लागिरहन्छन् सामाजिक न्यायको स्थापनाका लागि। जीवन एक संघर्ष यस्तै नेपाल आमाका सन्तानहरूको कथा हो जो प्रतिकूलताका बावजुद राष्ट्र निर्माणमा लागिरहन्छन्।
जीवन एक सङ्घर्ष हो, सङ्घर्षले नै सफल जीवनको आकार दिन्छ।
श्रोताबिन, जीवन एक संघर्षको 23औं श्रृङ्खलामा दलित समुदायबाट राष्ट्रिय सभाका उपाध्यक्ष समेत रहिसक्नुभएका एमालेका केन्द्रीय सदस्य रामप्रीत पासवानको सफलता र संघर्षको बयान गर्दैछौं। सबैभन्दा पहिले रामप्रीत पासवानको एक संक्षिप्त परिचय प्रस्तुत गर्दैछिन् सहकर्मी गंगा।
राष्ट्रिय सभाका उपाध्यक्ष रहिसक्नुभएका रामप्रीत पासवानको सप्तरी जिल्लाको शम्भुनाथ गाविसको कचन्दल गाउँमा विक्रम सम्वत 2010 पुस 19 गते जन्म भएको थियो। विद्यार्थीकालमा नेवी संघ, 25 वर्ष शिक्षक पेशा र 2027 सालदेखि नेपाल कम्युनिष्ट पार्टी पुष्पलाल समूहबाट राजनीतिक सुरु गर्नुभएका रामप्रीत पासवान 2058 सालमा नेकपा एमालेको राष्ट्रिय सभाको सांसदको हैसियतले चुनावबाट उपाध्यक्ष बन्नु भएको थियो। पिता सेदलाल पासवान र माता भगिया देवी पासवानका दुई छोरा र तीन छोरी मध्ये काइलो सुपुत्र रामप्रीत पासवानले सप्तरीमा जातीय विभेद चर्को भएकै कारण विद्यार्थी अवस्थादेखि नै संघर्ष गर्नु पर्यो। प्रमाणपत्र तहसम्मको अध्ययन गर्नुभएका रामप्रीत पासवान दलित आन्दोलनलाई सघाउँदै समाज रूपान्तरणको अभियानमा संलग्न हुँदै राजनीतिमा सक्रिय हुनुहुन्छ। नेकपा एमालेको केन्द्रीय सदस्य रहनुभएका रामप्रीत पासवान समाज परिवर्तनमा हिजो आज पनि सक्रिय हुनुहुन्छ। आधा दर्जन भन्दा बढी लेख रचना दलितका विषयमा लेखिसक्नुभएका रामप्रीत पासवानको राजा सलहेस र हार्मनको फूल नामक शोधमूलक किताब प्रकाशित छन् भने Doctor Ambedkar Brotherhood International Award 2003बाट सम्मानित हुनुहुन्छ। 14-15 वर्षको उमेरमा छुट हर्निया पासवानसँग उहाँको विवाह भएको थियो भने एक छोरा र एक छोरी मध्ये छोरीको विवाह भएर गइसकेपछि हाल उहाँ श्रीमती छुट हर्निया पासवान र छोरा राजु पासवानका साथ काठमाडौँमा स्थायी रूपमा बसोबास गर्दै आउनु भएको छ।
रेडियो कार्यक्रम जीवन एक संघर्षमा स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
तपाईको जन्म सप्तरी जिल्लामा भयो। सप्तरीमा तत्कालीन सामाजिक परिवेश कस्तो थियो?
खचन्दाहा गाउँ एउटा दलितहरू पिछडिए वर्गका जनताहरूका बस्ती भएको ठाउँ हो। गाउँमा स्कुल खुलेको थिएन। 6 वर्षको पुगे हुँदाखेरि नै हाम्रो गाउँमा प्रथम पटक स्कुल खुल्यो। पढ्ने एउटा संयोग मिल्यो अनि त्यहाँदेखि हामी पढाइ सुरु गर्यौँ। त्यसले गर्दाखेरि त्यहाँको जनजीवन साह्रै कष्टकर थियो। ज्यालाको हकमा 2.5 सेर तपाईँको अनाज त्यसको बदल काम गरेको बदौलत पाउनुहुन्थ्यो। कोही बोल्न सक्दैन थियो। जमिनदार भनेको राजा जतिकै थियो।
मधेस क्षेत्रमा दलित समुदायलाई साह्रै हेलाको दृष्टिले हेरिन्छ। आर्थिक स्थिति साह्रै ठिक थिएन, काम नगरे परिवार चलाउन गाह्रो हुन्थ्यो। ती दिनहरू कसरी याद गर्नुहुन्छ?
बडो सङ्कटपूर्ण दिन थियो। चरम निर्मम अन्याय अत्याचार हुने गरेको थियो त्यो दलितहरूको बस्तीहरूमा। अब त्यसलाई धेरै जसोले सहजताको साथ पनि लिइरहेको थियो, किनभने चेतनाको विकास भएको थिएन, उनीहरूको चेतना स्तर न्यून थियो र पुरानो परम्परावादी सोच र संस्कारले गर्दाखेरि सामन्ती सोच अनि पुरातनवादी धार्मिक रूढिवादी संस्कार कुराहरू भएको हुनाले त्यहाँ मानिसहरू यो हामीले दुःख सहनै पर्छ, दुःख खेप्नै पर्छ, यस्तो विकल्पै छैन, हामी यस्तै भएर जन्मियो, हाम्रो भगवान्ले नै यस्तै हामीलाई बनाए, दलित बनाए, अछुत बनाए, त्यसले गर्दाखेरि हामी यो भोग्नै पर्छ भनेर धेरै मानिसहरूले सहजताको साथ लिइरहेको थियो भने कोही कोही मान्छेहरू त्यसै भित्रबाट केही शक्तिहरू चाहिँ यो ठिक छैन, अन्याय भयो, अत्याचार हो, यसरी हामी कति दिन बाँच्ने भनेर विद्रोह पनि गरिहाल्थे र त्यो विद्रोह गर्दाखेरि त्यो गाउँ छोडेर भाग्थे।
हजुर, विषम सामाजिक परिवेश, कमजोर आर्थिक स्थिति र अन्य कठिनाइका बावजुद दलित समुदायबाट राष्ट्रिय सभाको उपाध्यक्ष हुनुभयो। यहाँसम्म पुग्न कतिको कठिनाई भोग्नुभयो?
सुकुम्बासी परिवार भएको हुनाले केही त ह्यान्डलमको ठुलो सवाल सामुन्ने थियो। त्यस्तो हिसाबले गाई पालन गर्नुभयो र दुई चारवटा बाछाहरू उत्पादन गर्नुभयो। त्यो बाछा बेचेर अर्को साल तपाईँको 15 कट्ठा जग्गा टिप्यौँ। त्यतिखेर हाम्रो अब वर्ग अलिकति चेन्ज भयो, किन हामी सुकुम्बासी परिवारको थियौँ, तर त्यो 10 कट्ठा जग्गा लिइसकेपछि हाम्रो परिवार एउटा गरिब किसान परिवारमा रूपान्तरित भयो। केही खान पुग्ने, दुई चार पैसा हुने खालको स्थितिमा पुग्यो र तबसम्म म हुर्किँदै ठुलो पनि भएँ र स्कुल पनि जान थालेँ। मेरो परिवार सुकुम्बासी परिवारबाट एउटा गरिब किसान परिवारमा रूपान्तरित भएको हो। मेरो कामको प्रतिको इमान्दारिताले गर्दाखेरि उनीहरू मलाई चाहिँ राम्रो भावनाले देख्थे र उनीहरू चाहिँ हामीलाई त्यति जसरी दलितहरूलाई भेदभाव गर्छ त्यस्तो मैले भेदभाव पाइनँ। 2058 साल असार 14 गतेको राष्ट्रिय सभामा पूर्वाञ्चलको क्षेत्रबाट म उम्मेदवार भएको थिएँ र त्यसबाट जितेर म राष्ट्रिय सभाको सदस्य भएर आएँ। त्योभन्दा अगाडि म राष्ट्रिय दलित विकास परिषदमा पूर्वाञ्चलको तर्फबाट प्रतिनिधित्व गरेको थिएँ सदस्य भएर। राष्ट्रिय सभाको सदस्य भइसकेपछि त्यो खास गरेर त्यतिखेर तराईमा चमार बहिष्कार आन्दोलन चलिरहेको थियो। त्यसको प्रभाव फैलिँदै जाँदाखेरि हामी सबै त्यसमा हुनिएका थियौँ। पछि पार्टीले पनि अब सायद लाग्छ त्यो आन्दोलनको प्रभाव र विभिन्न कारणले अब त्यो चेतना स्तर बढ्दै गएको हुनाले पनि पार्टीहरूको पनि ध्यान त्यतातिर गएको हुनाले इमान्दार भएको हुनाले पार्टीले हामीलाई नै उपयुक्त उम्मेदवार ठानेर पूर्वाञ्चलबाट उम्मेदवार बनाउनु हो र हामी जितेर आयौँ। त्यसपछि राष्ट्रिय सभाको उपाध्यक्षको रिक्त पदको उम्मेदवारी पनि हाम्रो पार्टीले मलाई दिनुभयो र त्यसमा पनि मैले चुनाव लडेँ। विपक्षमा नेपाली कङ्ग्रेसको अशोक कोइराला हुनुहुन्थ्यो, उहाँ हार्नुभयो, म चाहिँ जितेँ। यसरी म राष्ट्रिय सभाको उपाध्यक्ष भएँ।
सानै उमेरदेखि जातीय विभेद भोग्दै आउनुभयो। दलित समुदायबाट राष्ट्रिय सभाको उपाध्यक्ष हुनुभयो। उपाध्यक्ष भएपछि विभेद हटाउन के कस्तो पहल गर्नुभयो?
राष्ट्रिय सभाको उपाध्यक्ष हुँदाखेरि हामीले हुने बित्तिकै र पहिलेको शेरबहादुर देउपा प्रधानमन्त्री हुँदाखेरि यो राष्ट्रलाई छुवाछुत मुक्त राष्ट्र घोषणा गर्न लगाएको थियौँ। प्रेसर दिएको थियौँ, दलित आयोग खडा गरेको थियौँ। त्यसपछि दलित हक अधिकारको लागि दलित कमिसनको मार्फत हामीले धेरै काम गर्न पायौँ। दलितहरू कति छन् यहाँ, त्यसको जनसङ्ख्या कति छ र त्यसको अवस्था के छ भनेर विस्तारपूर्वक अध्ययन भएको थिएन, सुरुवात भयो। त्यसमा अब यो दलित कति किसिमका भनेर जुन कुरा आयो त्यसमा म थिएँ र त्यहाँ मैले नेपालमा दलित दुई किसिमका छन्, यो तराईवासी दलित, मधेसी मूलका दलित र पहाडी मूलको दलित भनेर भन्ने मान्छे मै हुँ र उहाँहरूले सबैले स्वीकार गर्नुभयो। त्यसपछि त्यसलाई अनुसूचित गर्नुभयो यो। अनि त्यसपछि यो दलित कसलाई भन्ने, त्यो परिभाषा के हुने भन्ने बारेमा पनि परिभाषा क्लियर गर्यौँ। यसरी हामीले त्यो काम अगाडि बढायौँ।
जातीय विभेद कायम रहनुमा नेपालको कुन क्षेत्र बढी जिम्मेवार छ भन्ने लाग्छ तपाईँलाई?
यसको प्रमुख जिम्मेवार यो वर्णाश्रम व्यवस्था, जो सुरुमा आफूलाई पण्डित पुरोहित भन्ने समाजका अगुवाहरू, सर्जकहरू जुन थिए सुरुमा, उहाँहरूले यो वर्णाश्रम व्यवस्था जुन जो विभाजित गरेर त्यसलाई तपाईँको त्यसलाई जातीय व्यवस्थामा रूपान्तरण गरेर त्यसलाई स्थायी व्यवस्थाको रूपमा त्यसलाई स्थापित गर्ने काम गर्यो। त्यहाँदेखि हाम्रो समाजमा यो ठुलो एउटा समस्याको रूपमा रह्यो। त्यसले गर्दाखेरि आज हामी सबैले दुःख पाइरहेको छौँ।
देशमा पुरै परिवर्तन भए पनि दलितहरूको जीवनमा बुनियादी परिवर्तन आउन सकेन। यसो हुनमा दलित समुदाय आफैमा कतिको जिम्मेवार छ?
आफूमा अब दलित समुदायको जिम्मेवार हुने भइयो।
मधेस आन्दोलनका बारेमा केही भनाइ छ तपाईँको?
मधेस आन्दोलन भनेको अब लामो समयदेखि उकुस मुकुस भइरहेको, होइन, धेरै शोषण दमन उत्पीडन खेपिरहेको मधेसी समुदायहरूको त्यो फुटेको त्यो आवाज हो, स्वतःस्फूर्त रूपमा आवाज आएको हो र विद्रोह हो त्यो।
हिजो आज के गरिरहनु भएको छ?
म दुर्घटनामा परेँ, आज 20-21 दिन भइसक्यो र मलाई एकदम बोल्ने इच्छा पनि भइरहेको छैन। तर पनि अब होइन, मार्क्सवाद किन यहाँ फेल भयो? र मार्क्सवाद लेनिनवाद जुन एउटा वैज्ञानिक सत्य हो, विज्ञान हो, त्यो यहाँ किन असफल भयो? त्यसप्रति म धेरै चिन्तित भएको छु। म को हुँ, मेरो दुःखका कारण के हो, दलित भनेको के हो, यो समस्या कहाँदेखि आयो, कसरी उत्पन्न भयो, कसले गर्यो र यसलाई समाप्त गर्नको लागि के गर्नुपर्छ भनेर त्यतातिर नै मेरो एउटा विषयवस्तु प्रारम्भ भएको छ। मैले लेख्न सुरु गरेको छु।
जीवनलाई फर्किएर हेर्दा के गुमाए, के प्राप्त गरे जस्तो लाग्छ?
होइन, जीवनमा फर्केर हेर्दाखेरि त धेरै परिवर्तनहरू भएको पनि मैले महसुस गरेको छु।
अन्तमा जीवन के हो?
जीवनको सङ्घर्ष हो, जन्मिनु नै सङ्घर्ष हो र आजसम्म म बाँचिरहेको छु, सङ्घर्षै गरिरहेको छु। यो सफल जीवनका लागि सबैभन्दा महत्त्वपूर्ण चिजहरू जुन छ त्यो आफ्नो सद्विचार, सद्व्यवहार अनि आफ्नो चरित्र, अनुशासित जीवन, यो बहुत आवश्यक चिज हो। त्यसले मात्रै मान्छेलाई अगाडि बढाउन सक्छ र आइपर्ने जति चुनौतीहरू छन् सबैलाई सामना गर्ने हिम्मत पनि यसले नै दिन्छ। यो सद्विचार, सद्गुण, एकअर्काप्रति र आत्मआलोचित हुने, आफूभन्दा सही मार्गदर्शन गर्ने व्यक्तित्वहरूलाई हामीले सम्मान गर्न सक्यौँ, बढ्न सक्यौँ भने हाम्रो जीवन सफल नै हुनेछ।
हस्, आफ्नो अमूल्य समय र वचनका लागि यहाँलाई धन्यवाद।
हस्, नमस्कार।
यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम जीवन एक संघर्ष। यो कार्यक्रम काठमाडौँ, पोखरा, विराटनगर, सुर्खेत, धनगढी लगायत देशका प्रमुख शहरहरूमा रहेका 10वटा एफएम स्टेशनहरूबाट यसै समयमा प्रसारण भइरहेको छ। यसका साथै यो कार्यक्रम तपाई युट्युबमा समेत सुन्न सक्नुहुन्छ। यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो हामी सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा राख्दछौं। यो कार्यक्रम तपाई सुनिरहनु भएको यो एफएम स्टेशनमा समेत प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो lancaunepal lancaunepal@yahoo.com। सम्पर्क फोन धनगढी 091 521 119, काठमाडौँ 01478 5870। रेडियो कार्यक्रम जीवन एक संघर्षको 24औं श्रृंखला अर्थात अन्तिम श्रृंखलामा नेपाली दलित आन्दोलनका अर्का एक अग्रजको जीवन कथाको बयान गर्नेछौं।
दलित आन्दोलन र समग्र देश दलित समुदायबाट राष्ट्रिय सभाका उपाध्यक्ष समेत रहनुभएका एमाले केन्द्रीय सदस्य रामप्रीत पासवानको मेहनत र ज्ञानबाट लाभान्वित भइरहोस्। थुप्रै पिढीहरू उहाँको जीवनबाट प्रेरित भइरहन्। यही कामनाका साथ अर्को साता अर्का एक अग्रजको जीवन कथाको बयान गर्ने बाचासहित आजलाई बिदा हुन्छु। नमस्कार।
परिश्रमले फल दिन्छ, त्यसैले नै जीवन साकार हुन्छ। जीवन एक सङ्घर्ष हो, सङ्घर्षले नै सफल जीवनको आकार दिन्छ।